तपाईँ हामीहरूले तिरेको करबाट 10 लाख रुपियाँ दियो। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने यो सरकारसँग म भन्छु, पहिलो उद्घाटन शेरबहादुरबाट गरौँ, 10 लाख हामी राख्न तयार छौँ। दोस्रो उद्घाटन पुष्पकमल दाहाल प्रचण्डबाट गरौँ, 10 लाख बुझाउन हामी तयार छौँ। कहाँ बुझाउनु पर्छ? 10 लाख बुझाएर मान्छे मार्न पाइन्छ भने माधव नेपाललाई मार्न तयार छन् मान्छे, 10 लाख कहाँ बुझाउँ? त्यसैले यो विदेशीको एजेन्ट सरकार हो। हिजो 17,000 जयसिंह धामी मारे यिनीहरूले। के 17,000 मान्छे मार्दा पनि फाइदा पुष्पकमल दाहाललाई, ती मान्छे मारेको 10 लाख रुपियाँ कसले तिर्नुपर्ने? तपाईँले हामीहरूले तिरेको करबाट बुझाउनु पर्ने। त्यसैले म निवेदन गर्छु तपाईँहरूलाई, देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। हाम्रा देशका सरकार नागरिक मार्दा पनि चुप लागेर बस्छ, भारतका नेतालाई घर घर गएर स्वागत गर्छ, तर एउटा नेताले प्रश्न गर्न सक्दैन, तिम्रा सुरक्षाकर्मीले जयसिंह धामीलाई किन मारो, त्यसको मुद्दा चलाऊ, त्यसको क्षतिपूर्ति देऊ, नेपाललाई माफी माग, एक शब्द बोल्दैनन्। यी जस्ता भाट, निमक हराम, यो देशद्रोही कोही पनि हुन सक्दैन। त्यसैले अब यो देश बचाउने हैसियत नेपाली जनतासँग मात्रै छ, अब कुनै अर्को उपाय छैन। जबसम्म जनता जाग्दैन यो देश यिनीहरूले कि सिक्किम बनाउँछन् कि अफगानिस्तान बनाउँछन्। त्यसैले मेरो निवेदन गराई जाग्नुहोस्। अब जनता जागेन भने भोलि यो देश सिक्किम भयो भने विदेशीले आएर जब डढल्नामा लात हान्छ, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ फलाना फलाना मान्छे त भन्दै थिए, हामीहरूले ठाडा कान लायौँ न, हामीहरूले सोच्यौँ न, अहिले हाम्रा छोरा नातिले दुःख पाए भनेर पछुताउने बाहेक अर्को विकल्प हामीसित हुँदैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस्, जागौँ। जनता जागे भने हेर्नुहोस् अहिले अफगानिस्तानमा त्यहाँको राष्ट्रपति भागो, यहाँ पनि 50-60 लाख मान्छे काठमाडौँमा आइदिनुहोस्, शान्तिपूर्ण आउनुहोस्, यी जताबाट आए त्यता जान्छन्। त्यसैले मेरो अनुरोध गराई यो देश सङ्कटमा पर्यो। अहिले हेर्नुहोस् सरकार किन परिवर्तन भएछ, माधव नेपाललाई पार्टी किन फोर्नु पर्यो, उनलाई पद पुगेन। अहिले 65-35% पद माधव नेपाललाई दियो। अहिले माधव नेपालसँग लागेका मान्छे प्रदेश नम्बर 1 का मुख्यमन्त्री अहिले कोसित गए? खड्ग ओलीसित गए। प्रदेश नम्बर 3 का महिला मुख्यमन्त्री अहिले यिनीहरूको के रहेछ त? सब पद पैसा, पद पाएन भने यी नेपालका कम्युनिस्ट मर्न तयार छन्। एकजना सायद 5-7 वर्ष अगाडि बल्खुमा एकजना मान्छेले डोरीमा झुन्डिएर मरो। कारण के रहेछ? कम्युनिस्टलाई पद भएन भने ज्यान त्याग्छ। त्यसैले मेरो अनुरोध गराई यो नेपालीका लागि होइन यिनीहरूले गरेको परिवर्तन, आफ्ना लागि, भ्रष्टाचारका लागि, आफ्ना चाहिँ चिने जानेका मान्छेका लागि। जनतालाई के भयो त भन्नुहोस् त? अहिले 56,000 ऋण छ तपाईँ हाम्रा टाउकामा। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने त्यसको टाउकोमा 56,000 ऋणको थैली बोकिन्छ। भोलि विदेशीले त्यसलाई ढाडमा डढल्लामा हिर्काएर पैसा लिन्छ। त्यसैले म निवेदन गर्छु, यिनीहरूले नेपालीलाई ऋणमा डुबाउने भए, सब भ्रष्टाचार गरे। खड्ग ओलीले मात्रै प्रति नेपाली 10,000 ऋणको थैली बोकाएर गए, तैपनि हामी प्रश्न गर्दैनौँ। त्यसैले मेरो निवेदन गराई के मात्रै हो भने यी विदेशी एजेन्ट 12 बुँदे दिल्ली सम्झौता गरेर आएका एजेन्टलाई जबसम्म हामी विदा गर्दैनौँ देश सुरक्षित हुँदैन। यो विदा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले अब जागौँ। आज यो पानीको बिचमा कोरोनाको कालमा तपाईँहरू जुन देशको चिन्ता गरेर आइदिनु हो, तपाईँहरूलाई नमन गर्नै पर्छ। तर यतिले मात्रै पुग्दैन, देश जाग्नु पर्यो, विदेशका नेपाली जाग्नु पर्यो, अनि मात्रै देश सुरक्षित हुन्छ भन्दै पानी पनि पर्न आँटेको कारणले।
आज यो कार्यक्रम यहीँ समाप्त हुन्छ। तपाईहरुले फेरि।
व्यवस्थाले गर्दा हामी यो पार्टी खोलेका हौँ, जनता लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। र हाम्रा जुन मागहरू छन् त्यो यथावत हो, जस्तै संविधान को संशोधन, नागरिकता र अन्य यससँग सम्बन्धित, त्यसपछि जनताको जुन जनजीविकासँग सम्बन्धित छ र तमाम जो समाजको उत्पीडितहरू छन्, महिला र जनजाति, आदिवासी, जसको लागि हामी सधैँ आवाज उठाउँदै आएका हौँ र तिनीहरूको लागि पनि हामी चाहिँ सतत प्रयासमा रहनेछौँ। यसको साथसाथै अब यहाँहरूलाई थाहै छ कि हामी सीमामा पनि बस्ने मानिस हो र सीमामा बस्ने मानिसको आफ्नै समस्या हुन्छ। उसको जरुरी छैन कि उसको भाषा, उसको संस्कृति केन्द्रमा जुन भाषा संस्कृति छ त्यसैसँग मेल खाने यो जरुरी हुँदैन। उनको आफ्नो अलग भाषा संस्कृति रहनसहन अलग हुन सक्छ। त्यसैको लागि हामीले सधैँ तिनीहरूको लागि विशेष व्यवस्था हुनुपर्छ भन्ने पनि हामी चाहिँ प्रयास गर्दै आएका छौँ र त्यसको लागि हामीले समय समयमा आन्दोलन पनि गरेका छौँ, सङ्घर्ष पनि गरेका छौँ। किनकि सीमाको सुरक्षा नै केन्द्रको सुरक्षा हुन्छ। जो राज्य आफ्नो सीमाको सुरक्षा गर्न सकेको छैन त्यो राज्य चाहिँ, त्यो केन्द्र पनि चाहिँ चाहे त्यो जसको हातमा होस्, चाहे आजको सन्दर्भ होस्, चाहे इतिहासमा जुन सन्दर्भ छ, जुन राज्यले आफ्नो सीमालाई चाहिँ सुरक्षित राख्न सकेन त उसको केन्द्रमा पनि त्यो बदलेको छ। राजा महाराजा बदले, शासकहरू बदले र केन्द्र चाहिँ अर्कै रूपमा चाहिँ गयो। त्यसै कारण त्यहाँको जुन जनताको जुन आवश्यकता छ, शिक्षा, स्वास्थ्य, रोजगारी सम्बन्धी र अन्य जो समय समयमा हामीले उठाउँदै आएका छौँ, त्यसतर्फ चाहिँ हामी आन्दोलनको दौरान र सरकारसँग हाम्रो जुन सतत संवाद भइरहेको हुन्छ, जुनसुकै सरकार बनोस् त्योसँग चाहिँ हाम्रो संवाद भइरहेको हुन्छ र हामी चाहिँ त्यसको सम्बोधन चाहन्छौँ। हालैमा चाहिँ जुन केपी ओलीजीको सरकार थियो त्यस बेलामा चाहिँ जुन साथीहरूमाथि मुद्दा लागेको छ र कतिपय जेलमा छन्, तिनीहरूको कुरा उठाएका हामी थियौँ र त्यसमा केही सफलता पनि भयो। 139 जना चाहिँ मुक्त भए, तर अहिले पनि थुप्रै मुद्दाहरू हाम्रा साथीहरूमाथि छन् र हाम्रा सांसद रेशम चौधरी जो सङ्घीय सांसद छन् ऊ जेलैमा छन्। त्यस्तै महोत्तरीमा पनि जेलमा छन् र अन्य ठाउँमा पनि जेलमा छँदैछन्। कतिपय हाम्रा चाहिँ सांसदहरू तारिख बोकिरहेका छन्। त यो हामी चाहिँ हाम्रो भनाइ के छ कि यो प्रजातन्त्र हो, लोकतन्त्र हो र लोकतन्त्रमा चाहिँ आवाज नउठाउने त कहाँ उठाउने? हामीले आफ्ना जुन कठिनाइहरू छ, जुन हाम्रा अधिकारहरू कुण्ठित गरिएको छ, त्यसलाई चाहिँ समानताको आधारमा सबैले चाहिँ राज्यको राजकाजमा समावेश होस्, समावेशी, र त्यो पनि भेदभाव जुन भइरहेको थियो र भइरहेको छ आइडेन्टिटीको आधारमा, पहिचानको आधारमा, त्यो चाहिँ मेटाउनुपर्छ। देशको नागरिक भएपछि सबै समान हुन्छ, चाहे त्यो महिला होस्, पुरुष होस्, जनजाति होस्, आदिवासी होस्, सबको आफ्ना आफ्ना रीतिथिति, भाषा, संस्कृति छ, त्यस सबको रक्षा होस्, समान व्यवहार सबैको साथ होस्, रोजगारी होस् या अन्य सामाजिक सेवाको क्षेत्रमा शिक्षा छ, स्वास्थ्य हुन्छ, यहाँ यी सबै कुरा चाहिँ तिनीहरूलाई पनि जो अहिलेसम्म यी सुविधाहरू राज्यबाट प्रदान गरिएका यी सुविधाहरूबाट वञ्चित छन्, तिनीहरू प्राप्त गरोस् भनेर हामी संवादको द्वारा पनि, आन्दोलनको द्वारा पनि, सङ्घर्षको द्वारा पनि हाम्रो प्रयास भइरहेको छ र जबसम्म यी विभेदहरूको अन्त हुँदैन हाम्रो प्रयास चाहिँ जारी रहन्छ। धन्यवाद।
यो जुन छ नि सीमा सुरक्षादेखि लिएर जुन मुद्दा फिर्तादेखि लिएर जुन किसिमको अझै हुन बाँकी रहेको छ, अहिले सरकारको गतिविधिलाई कसरी लिनुहुन्छ?
होइन, सरकार कुनै पनि कुरामा नेगेटिभ कुरा त गर्दैन, समाधान गर्छौँ हामी, हेर्छौँ। जो जेलमा बसेको छन् तिनीहरूले पटक पटक हाम्रो लिखित सम्झौता पनि भएको छ सबै सरकारसँग। जो पनि यो अवधिमा संविधान बनेपछिको जो प्रधानमन्त्रीहरू बनेका छन्, चाहे त्यो सुशील कोइराला होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्डजी होस्, चाहे शेरबहादुरजी होस्, सबैको साथमा हाम्रो चाहिँ सम्झौता, लिखित सम्झौता नै भएको छ। तर त्यो सम्झौताको सबै बुँदाहरू चाहिँ अहिलेसम्म पनि पुरा भएको छैन र त्यसको लागि चाहिँ हामी अहिले पनि प्रयासरत नै छौँ। हामी चाहन्छौँ कि संवादको द्वारा नै यी समस्याहरू जुन छ, हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आन्दोलन गरेका थियौँ त हामीले किन जेलमा बस्नु पर्यो, हाम्रो भनाइ छ। तर नाहकमा चाहिँ मानिसहरू मारिए, सैकडौँ मानिसहरू चाहिँ शहीद भएका छन् यो आन्दोलनहरूको दौरानमा र अहिले पनि जेलको यातना भोगिराखेका छन्। यो सब हटोस् भन्ने हामी संवाद अहिले पनि संवादमा हामी छौँ। प्रधानमन्त्रीजीसँग जब भेट हुन्छ हामी यो कुरा उठाइरहेका छौँ।
सरकारको विषय चाहिँ के छ? सरकारमा तपाईँहरू कुन आधारमा जानुहुन्छ अथवा जानुहुन्छ हुँदैन?
जस्तो शेरबहादुर समर्थन गर्नुभएको छ, सरकारमा चाहिँ कहिले जानु त्यहाँहरू?
होइन, सरकारको विषयमा हाम्रो कुनै कुरा अहिले भएको छैन, किनकि पार्टी नै दर्ता भर्खरै भएको छ। त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ, अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ।
सरकारमा जान सकारात्मक छ पार्टी।
होइन, जाने नजाने कुरा त मैले भनिसकेँ नि। हाम्रो पार्टी हामी कतिचोटि भेटिसकेका छौँ, सामूहिक रूपमा नै भेटेका छौँ र अलग अलग पनि भेटेका छौँ हामी। र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको ऊ भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने, स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँग यी कुराहरू पछि उठ्ला या शेरबहादुरजीले सोध्नुहुन्छ भने हामी यो विषयमा कुरा गर्छौँ।
अर्को कुरा जस्तो चुनावमा
तयार छौँ।
फेरि
चाहिँ अरू दलहरूले गठबन्धन बनाएर अगाडि बढ्ने भन्नुभएको छ, यहाँहरूको रणनीति कस्तो हुन्छ?
हामी गठबन्धनमा छैनौँ, होइन, हामी गठबन्धनमा छैनौँ।
रणनीति चाहिँ कस्तो हुन्छ यहाँ?
चुनावको घोषणा भएपछि या त्यसपछि हामी विचार गरौँला।
धन्यवाद।
ल।
त्यहाँ प्रेस विज्ञप्ति छ है साथीहरू।
ल।